अब 84 पनि आउँदैछ, तपाईँले बहुत राम्रोसँग मनन गरेर एकपल्ट आफ्नो छोरा नातिको लागि पनि सोचेर के एकपल्ट मत परिवर्तन गर्दैमा के पनि बिग्रिँदैन क्या, देशै बर्बाद त हुँदैन नि त। एकपल्ट मत परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। कसैलाई राजेश हमाल मन पर्ला, कसैलाई रेखा थापा मन पर्ला, कसैलाई राजेश हमाल नमन पर्ला, कसैलाई रेखा थापा मन नपर्ला। अनि मलाई मन पराउनेले राजेश हमालको मान्छेलाई मन परायो भनेर गाली गर्न मिल्छ? मिल्दैन नि। कसैलाई काठमाडौँको मेयरको काम कसैलाई मन परेको होला, जस्तो यो ठेलावाला या चाहिँ जसको दोकानहरू भत्कियो सडक पेटीमा, उहाँलाई मन नपरेको हुनसक्छ नि।
सडक पेटीमा व्यवसाय गर्छ।
उहाँहरूले मन पराएन भन्दैमा यिनीहरू खराब भन्न मिल्छ? ताल पऱ्यो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्ने, ताल परेन भने निर्मल निवासबाट झिकाउँछु भन्ने टाइपका अभिव्यक्तिहरू त देखि नै रहेछौँ नि हामी। जति पनि नयाँ आशाका केन्द्रहरू मान्छन् जनताले, उहाँहरूले पनि यो भाइरल प्रवृत्ति चाहिँ छोड्नुपर्छ होला जस्तो लाग्छ, स्टन्टबाजी छोड्नुपर्छ जस्तो लाग्छ। पार्टी खराब, त्यो पार्टी खराब, यो नेता खराब, यो सांसद खराब भन्ने नि उसैले जितिरहेको हुन्छ भनेपछि दोष कसलाई दिने? नेतालाई मात्रै गाली गरेर होइन यिनीहरूले देश बर्बाद पारे भन्नुभन्दा अगाडि एकपल्ट ऐना हेरौँ न। त्यो दूरदृष्टि एउटा नेतामा हुँदैन भने त्यो नेताले चाहिँ ताकपरी तिवारी नत्र गोतामे भन्ने हुन्छ र? हुँदैन नि त। त्यो दूरदृष्टि त पहिला पनि त हुनुपर्थ्यो होला नि त। अब त्यतिखेरसम्म चाहिँ आयातित सिद्धान्तमा टेकेर विभिन्न पदहरू चाहिँ ग्रहण गर्ने, जब आफूलाई पाएक परेन अब चाहिँ नेपाल सुहाउँदो, नेपाली जनता माटो सुहाउँदो चाहिँ प्रकारको सिद्धान्त लागू गर्नुपर्छ भनेर त दोहोरो चरित्र भएन र।
यतिखेर हामीसँग राप्रपाको युवा नेत्री हुनुहुन्छ, उहाँ नायिका पनि हुनुहुन्छ। अहिले सक्रिय राजनीतिमा अहिले चाहिँ अगाडि देखिएको दृश्य हामी देखिरहेका छौँ। कार्य सम्पादनको भित्र बैठक चलिरहेको छ। यतिखेर हामीसँग रेखा थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you.
विशेष गरी भित्र अहिले कार्य सम्पादनको बैठक चलिरहेको छ, चर्का चर्की आवाज सुनिएको छ। कार्य सम्पादनको बैठकमा के के कुराहरूलाई प्राथमिकता राखिएको छ?
होइन, यो अब पार्टीलाई सशक्त रूपमा कसरी बलियो बनाएर अझ कसरी जाने, हामी कसरी यो देशको एउटा शक्तिशाली पार्टी बन्ने, कसरी यो देशको चाहिँ देशले जुन खोजिरहेको छ एउटा विकल्प शक्ति खोजिरहेछ, त्यो शक्ति कसरी बन्ने भन्ने विषयमै छलफल छ।
विशेष गरी तपाईँ लामो समय बाहिर हुनुहुन्थ्यो, अहिले
लामो समय होइन, जम्मा 3 महिना।
चाहिँ नेपाल फर्किनु भएको छ।
होइन, यो रङ फिर्ता लिनु
सक्रिय राजनीतिमा देखिन हामीले अब चाहिँ देखिन थालिनु भएको दृश्य हामीले कता कता त्यो भास त्यो अनुभूति गरिराखेका छौँ।
होइन, यसलाई
अहिले चाहिँ राप्रपाको केन्द्रीय कार्य सम्पादनको बैठकमा आइरहँदाखेरि यहाँको अनुभव कस्तो भइरहेछ? राप्रपाले कस्ता कुराहरूलाई अहिले प्राथमिकता दिइराखेको छ कार्य सम्पादनको बैठकमा?
पहिलो कुरा त तपाईँले लामो समय भन्नुभयो, रेखा थापा लामो समय बाहिर बस्नै सक्दिनँ होइन।
होइन, त्यो मेरो लामो मात्रै लामो भएको अलि
मैले अनि मेरो जीवनमा सबैभन्दा लामो समय बसेको भनेको मेरो गर्भ अवस्थामा चाहिँ सन्तान प्राप्त हुने टाइममा चाहिँ अब परिवार चाहिन्छ नि त, जम्मा 3 महिना बसेको, त्यही हो मेरो जीवनकै सबैभन्दा लामो समय। र हाम्रो जुन अहिले भित्र बैठक भइरहेको छ, मिश्रित प्रतिक्रियाहरू, मिश्रित विचारहरू होइन, सबैजनाको आफ्नो विचारहरू व्यक्त भइरहेको छ। सम्पूर्ण केन्द्रीय सदस्यहरूले पनि आफ्नो आफ्नो विचार व्यक्त गर्नुभएको छ। जिल्लादेखि लिएर प्रदेशदेखि लिएर हरेक क्षेत्रमा के के त्रुटि भइरहेछ, हामी कसरी एकजुटता भएर अगाडि बढ्ने, गत निर्वाचनमा जुन प्रकारको नतिजा आयो, अलमोस्ट हामीले यो स्वीकार्नुपर्छ कि जमानत नै जफत भएको अवस्था चाहिँ कसरी सृजना भयो। हामी त एउटा विकल्पको रूपमा आइरहेको शक्ति थियौँ। हामीलाई भनौँ न जनताले चाहिँ किन विकल्पको रूपमा हेर्न छोडेका हुन् या पत्याउन छोडेका हुन् भन्ने प्रश्नहरू मैले पनि गरेँ र यिनै विषयमा। र अब आगामी दिनमा 84मा या स्थानीय तहको निर्वाचन हुन्छ, त्योभन्दा अगाडि त्यसमा हामी कुन ढङ्गले अगाडि बढ्ने, महाधिवेशनका कुराहरू पनि आइरहेका छन्, महाधिवेशन सही समयमा गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। यिनै विषयवस्तुहरू छन्। र बाँकी रह्यो केही आरोप लगाउने अथवा चाहिँ केही त्रुटिहरू मबाट होस् चाहे नेतृत्वबाट होस् चाहे अर्कोबाट होस्, ती चिजहरू चाहिँ सामान्य घर परिवारभित्रको कुरा हो। यो मैले तपाईँलाई भन्न जरुरी चाहिँ छैन।
होइन, हामीले पनि सुनिराखेका छौँ राप्रपालाई एउटा पुरानो सैद्धान्तिक एजेन्डा लिएर अगाडि बढेको पार्टी भनिन्छ। राप्रपामा यस्तो वैचारिक बहस हुँदैन कि भनेर मान्छेले आकलन गरेका छन्। तर हामीले सुनिरहेका छौँ भित्र चर्को चर्को आवाज उठिरहेको छ। यो अनुभूति गरिरहँदाखेरि राप्रपालाई चाहिँ अब कुन हिसाबमा लिन सकिन्छ?
राप्रपालाई हिजो पनि आज पनि र भोलि पनि यस्तो
के राप्रपामा पनि आलोचनात्मक आवाजहरूलाई समावेश स्थान दिन थालिएको हो?
किन नदिनु? त्यस्तो त त्यो त यो चाहिँ फेरि अचम्म लाग्यो कि यो किन यस्तो भनिँदैछ भनेर। जस्तो कमल थापाले नेतृत्व गरिरहँदाखेरि नै म त्यतिखेरदेखि अब 10 वर्ष भयो म राप्रपामा आबद्ध भएको होइन। कमल थापाको बेलामा चाहिँ बरु अलिक चर्को स्वर एकाहात सुनिन्थ्यो, नसुनिने पनि होइन, तर अपवादमा सुनिन्थ्यो। तर अहिले हेर्नुहुन्छ भने हामी कार्य सम्पादनमा पनि, जस्तो मैले अस्ति भर्खरै हाम्रो कार्य सम्पादन बैठकमा पनि माननीय डाक्टर धवल शमशेर राणाले जुन प्रकारको वक्तव्य दिनुभयो, विचार पेश गर्नुभयो, एकदमै कडा नेतृत्वले त सुनि नै रहेको थियो। जस्तो कुन्ती, हाम्रो महामन्त्री कुन्ती शाहीले जुन प्रकारको अभिव्यक्ति अथवा उहाँको विचार, जस्तो त्रुटिहरू नेतृत्वले अथवा चाहिँ हाम्रो पार्टीमा भएका त्रुटिहरू त हामीले भन्ने नै हो, अफकोर्स हामीले भन्नुपर्छ। सबै कुरा राम्रो राम्रो भन्दा त पार्टी पनि बिग्रिन्छ, नेता पनि बिग्रिने भयो नि त। हामीले देखिएका त्यसकारण त कार्य सम्पादन बैठक बस्छ, त्यसकारण त केन्द्रीय बैठक बसिरहेछ भनेपछि सम्पूर्ण के पदाधिकारीको सम्पूर्ण सदस्यहरूको कुरा नेतृत्व गर्ने व्यक्तिले सुन्नै पर्छ। र सुन्नु मैले देखेको राजेन्द्र लिङ्गदेनले सुन्नु भएको छ। अब यसको सुनवाई चाहिँ भएको छ कि छैन भन्ने कुरा चाहिँ अब यो बैठक पछाडि चाहिँ निष्कर्ष के निस्किन्छ भन्ने कुरा चाहिँ अब फेरि कुरा गरौँला।
तर आलोचना बढी भइरहँदाखेरि बाहिर के मेसेज पनि गएको छ भन्दा कतै राप्रपा पनि फुटको सङ्घारमा छ कि भन्ने एउटा प्रश्न उत्पत्ति भएको छ।
होइन, त्यो फुट्ने भए त मलाई चाहिँ के लाग्छ, फुट्ने भए अस्ति फुट्थ्यो होला।
त्यो यहाँलाई के लाग्छ?
हामी किन त एकअर्कामा चाहिँ आलोचना अथवा चाहिँ तपाईँले गरेको कार्य क्रियाकलाप यदि रङ छ, यदि गलत छ भने भन्नुपर्छ। मेरो धारणा चाहिँ के हो भने म मानिलिउँ, म त आलोचना खेप्दै आएको मान्छे हो नि, मलाई आलोचनाले नै सफल बनाएको। म यदि तपाईँ मलाई सफल देख्नुहुन्छ भने मलाई त्यस्तो लाग्छ होइन।
हो, होइन, आलोचना हुनु पनि पर्छ।
जस्तो र नेतृत्व हिजो हामीले जुन नयाँ ढङ्गले नेतृत्व चयन गरेर हामी आफै अभियानमा थियौँ नि त। महाधिवेशनमा त म आफै अध्यक्षको सपोर्टमै महामन्त्रीमा उठेको मान्छे हो। तर जस्तो केही कुराहरू गलत लागिरहेछ अथवा पार्टीमा केही समस्या छ अथवा ग्राउन्डमा, जिल्लामा अथवा चाहिँ कार्यकर्तामा अब कुनै एक्टिभिटिजमा कुनै समस्या छ भने त हामीले नेतृत्वलाई त झकझगाउने हो नि। झकझगाउनुको मतलब आलोचना गरे होइन, त्यसलाई त सुध्रिने एउटा वातावरणको रूपमा लिनुपर्छ जस्तो लाग्छ र त्यो लिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो नलिने भयो भने त अस्ति पार्टी फुट्थ्यो होला नि त। सबैको कुरा सुनेर मलाई विश्वास छ, मैले चिनेको अध्यक्ष यति कमजोर र यति कसैले केही भन्यो भने त्यसलाई इगोको रूपमा लिने, ए यसले मलाई यसो भन्ने होइन, यसलाई सुधारेर लाने मान्छे जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो समयमा जसरी सरकारप्रति राजनीतिक दलप्रति नागरिकको वितृष्णा बढ्दै गएको देखिन्छ, सरकारका काम कारबाही पनि नागरिक असन्तुष्ट भएको देखिन्छ। तर यो भइरहँदाखेरि राप्रपाले त्यो मुभमेन्टलाई कसरी क्याच गर्छ?
हो, त्यो क्याच गर्नु पर्यो पहिलो कुरा। अघि नै सुरुमै मैले के भने हामी एउटा यो देशले अहिले पनि खाली छ, यो देशमा अझै पनि एउटा एकदम सशक्त शक्ति, नयाँ शक्ति, एकदम शक्तिशाली विकल्पको एउटा पार्टी खोजिरहेछ। भर्खर जन्मिएका पार्टीहरूलाई विकल्पको रूपमा बरु हेर्न थालिसके जनताले। तर हाम्रो जति नेपालको इतिहास छ त्यो इतिहाससँगै टाँसिएर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बरु मान्छेले विश्वास गर्न छोडिसकेको अवस्था देखिन्छ। यसलाई कसरी हामीले जनतामा चाहिँ जगाउने, हामी वैकल्पिक शक्ति हौँ, हामी यो देशका यावत जति पनि कुराहरू छन्, हामी नेपाली हुनुको जुन गर्व गर्छौँ, हामी जति राष्ट्रियताको कुरा गर्छौँ र यो देशका यावत कुराहरूको संरक्षणको कुरा गर्छौँ, हामी छौँ है, नडराउ। हामीलाई एकपल्ट भनौँ न त्यो विश्वासको मत, हुन त विश्वासको मत थोरै थोरै जो पुरै परिवर्तन गर्ने टाइपको त हामीले पाएका छैनौँ, तथापि त्यसलाई कसरी हामी अझ बढी फराकिलो हिसाबमा चाहिँ त्यो मत प्राप्त गर्न सक्छौँ भन्ने अभ्यासमा चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मैले अनेस्टली स्पिकिङ मैले अहिले हामी लागिरहेछौँ, हामीले गरिरहेछौँ भन्दा जनताले मलाई यो रेखा थापा पनि झुट बोल्छ भन्ने हुन्छ। त्यसकारण मलाई झुट बोल्न न हिजो आउँथ्यो, न आज आउँछ, न भोलि आउँछ। म स्पष्ट वक्ता हो, म स्पष्ट देखेको कुरा बोल्ने हो, चाहे त्यो मेरै विषयमा किन नहोस्, होइन। त्यसमा चाहिँ हामी चुकिरहेका छौँ।
जस्तो हेर्नुहोस् त, अहिले पछिल्लो समयमा जसरी एमालेबाट निकालिए डाक्टर भीम रावल मेचीदेखि महाकालीसम्म मातृ जागरण अभियान चलाएर नागरिकले रुचाएको देखिन्छ। त्यसै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि अहिले देश दौडानमा छन्। अब उहाँले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउनुपर्छ भन्ने मुद्दा पनि उठाएर एक किसिमको चर्चा बटुलिरहेको देखिन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी बालेन शाह लगायतका यी थुप्रै नयाँ व्यक्ति, नयाँ केही पुराना केही नयाँ व्यक्तिहरू अनुहारहरू अहिले शीर्ष स्थानमा चर्चामा रहेको विषयवस्तु देखिन्छ। यी बावजुद कतै राप्रपाको मुद्दा एजेन्डा ओझेलमा त पर्छ कि पर्दैन, के अनुभूति हुन्छ होला है?
पर्दैन, यो हाम्रो अर्ग्यानिक चिजहरू कहिले पनि ओझेलमा पर्दै पर्दैन। अहिले के छ भने भाइरल कन्टेन्ट र भाइरल कुराहरू र केही चिज सबैको विपक्षमा बोलिदिएका कुराहरू भाइरल हुने संस्कार भयो। त्यो दीर्घकालीन रूप होइन। त्यो दीर्घकालीन रूपमा धरातलमा उभिएर यथार्थवादी भएर आफ्नो जमिनमा उभिएर गरेका कुरा मात्रै लङ टर्म जान्छ। हामीले यतिका वर्षमा कैयन भाइरल चिजहरू देख्यौँ, कैयन मान्छेहरू आयो होलान् गयो होलान् होइन, तर क्षणिक ताल पऱ्यो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्ने, ताल परेन भने निर्मल निवासबाट झिकाउँछु भन्ने टाइपका अभिव्यक्तिहरू त देखि नै रहेछौँ नि हामी। तपाईँको रिस उठ्यो भने तपाईँलाई उता गएर गाली गर्ने, खुसी उठ्यो भने त्यो त प्रवृत्ति त जनतालाई भ्रममा राख्ने र जनतालाई चाहिँ जहिले पनि अन्यलता सृजना गर्ने जुन दिग्गज अथवा चाहिँ जुन पुराना दलका केही मानिसहरूबाट भइरहेको छ त्यो गलत हो। र नयाँ आउने मान्छेहरू पनि जति पनि नयाँ आशाका केन्द्रहरू मान्छन् जनताले, उहाँहरूले पनि यो भाइरल प्रवृत्ति चाहिँ छोड्नुपर्छ होला जस्तो लाग्छ, स्टन्टबाजी छोड्नुपर्छ जस्तो लाग्छ मलाई। यथार्थ र वास्तविकतामा चाहिँ जिउनुपर्छ र वास्तविकता सिद्धान्त लागू हुने प्रकारका कुरा मात्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हेर्नुहोस् त, 50 वर्षको राजनीति गरिसकेपछि अहिले डाक्टर भीम रावलले अब यही देशको आवश्यकता अनुसार, यही देशको मातृभूमिले चाहे अनुसारको एजेन्डाहरू स्थापित गर्नुपर्छ भन्ने लाइनमा उहाँ पनि आइसक्नुभयो।
अनि 50 हो कि, तर 50 वर्षसम्म चाहिँ के हेरेर बसेको त त्यसो भए? त्यो दूरदृष्टि एउटा नेतामा हुँदैन भने त्यो नेताले चाहिँ ताकपरी तिवारी नत्र गोतामे भन्ने हुन्छ र? हुँदैन नि त। त्यो दूर दृष्टि त पहिला पनि त हुनुपर्थ्यो होला नि त। त्यतिखेरसम्म चाहिँ आयातित सिद्धान्तमा टेकेर विभिन्न पदहरू चाहिँ ग्रहण गर्ने, जब आफूलाई पाएक परेन अब चाहिँ नेपाल सुहाउँदो, नेपाली जनता माटो सुहाउँदो चाहिँ प्रकारको सिद्धान्त लागू गर्नुपर्छ भनेर त दोहोरो चरित्र भएन र? दोहोरो चरित्र भयो नि यो त।
जस्तो राप्रपाले पनि अहिले राप्रपाकै सैद्धान्तिक एजेन्डामा आधारित विभिन्न समूह या अभियान या लगायतका व्यक्तिहरू पनि छन्, त्यसलाई चाहिँ राप्रपाले किन एकीकरण गर्न नसकेको? तपाईँहरू जस्ता नौजवान युवा नेताले यसमा ध्यान दिनुपर्छ कि पर्दैन?
हामीले त होइन, यो नेतृत्वले विचार गर्ने कुरा हो। हामीले हिजो महाधिवेशन जितिरहँदाखेरि, हाम्रो पक्षले जितिरहँदाखेरि हामीले कुरा गरेकै हो। मैले आफै स्वयंले पनि अध्यक्षज्यूलाई कतिको स्मरण छ, मैले विभिन्न राष्ट्रवादी शक्तिहरूलाई मैले आफैले पनि कुरा गरेको छु। धेरै कति यहाँ कति मान्छेहरूसँग मैले कुरा पनि गरेको छु। मैले धेरै मानिसहरूको नाम पनि दिएको थिएँ र धेरैलाई मिलाउने कोसिस पनि हामी केशरबहादुर विष्टहरूलाई पनि ल्याउने कोसिस हामीले मतलब त्यो अभियान पनि चलाएका थियौँ। राष्ट्रवादी शक्ति चाहिँ एक ठाउँमा भएको खण्डमा चाहिँ हेर्नुहोस् न, अहिले भर्खरै अमेरिकामा केही इमिग्रेन्ट्सहरूले चाहिँ ट्रम्पको काहीँ काहीँ चित्त बुझाएका छैनन् होला, तर रियलमा ऊ राष्ट्रवादी मान्छे देखियो नि त। छिमेकी राष्ट्रकै कुरा गर्नु न, मोदीकै कुरा गर्नु न, अहिले विश्वभर राष्ट्रवादी शक्तिहरूले जितिरहेका छन्, तर हामी राष्ट्रवादी शक्ति चाहिँ हाम्रो जमाना चाहिँ किन जफत हुँदैछ भन्ने मूल प्रश्न हो मेरो। आजको केन्द्रीय बैठकमा पनि मैले यही प्रश्न उठाएको हो।
त राप्रपाका एजेन्डाहरू कुन धरातलमा टेकेर स्थापित गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
त्यही त सुन, मैले बुझेँ तपाईँको आशय र यो प्रश्न तपाईँले पनि गर्नुहुन्छ होला, दर्शकहरूले पनि सोचिरहनु भएको छ, ए चुनावको बेलामा चाहिँ एमालेसँग चाहिँ गठबन्धन गरेर त्यो एमालेको बैशाखी टेकेर तिमीहरू चुनाव जित्ने अनि अहिले आएर ठुला कुरा गर्छ। यस, तपाईँहरू राइट हुनुहुन्छ, यहीँनिर हामी चुक्यौँ। हामीले भनेका पनि थियौँ कि यो गठबन्धन नगरौँ, हामीलाई जति मत आउँछ गठबन्धन बिना हामी सिङ्गल उठ्दा जति मत आउँछ त्यो स्वीकार्य छ। हामीले अहिले सरकारमा जानुभन्दा प्रतिपक्षीको रूपमा प्रतिपक्षमा बस्नका लागि जति भोट आउँछ त्यो नै पर्याप्त हुन्छ। हामी नजाउँ किनकि दोहोरो चरित्र देखिन्छ भन्ने कुरा पनि नउठेको होइन, उठेको हो। तर अब अलि बढी भनौँ न, सबैजना अब मिलेर चाहिँ यो पारित गर्नुभयो होला, गरेकै हो होइन, त्यस कारण गर्दा 5-6 सिटमा सीमित भएको हो। र यो कुरामा पनि मलाई आश्चर्य के लाग्छ भनेदेखि मेरै साथीहरू पनि भनौँ न, मेरा युवा नेता साथीहरू पनि एकदम ठुल्ठुलो स्वरमा, चर्को चर्को स्वरमा चाहिँ आफ्नो गल्तीलाई ढाक्छ, होइन, स्वीकार्नुपर्छ आफ्नो गल्ती पनि। हामी पनि चुकेका छौँ, हिजो पनि चुक्यौँ, यसपालि पनि चुक्यौँ। हामी गठबन्धन गर्नलाई नगरौँ भनेको थिएँ। म आफै मोरङ क्षेत्र नम्बर 3 मा चुनाव लड्दा मलाई के भन्नुभयो थाहा छ युवाहरूले? तपाईँलाई त भोट त दिन्थे, तर तपाईँ गठबन्धन गरेर आउनुभयो। म त राष्ट्रिय प्रजातन्त्र पार्टीको मतलब जुन एउटा आस्था थियो, तपाईँलाई भोट हाल्छु भनेर बसेको थिएँ, तर तपाईँ एमाले अथवा चाहिँ कुनै पार्टीसँग गठबन्धन गर्नुभएको रहेछ। मैले त गरेको छैन, म त सिङ्गल लड्न आइरहेको छु। भए पनि तपाईँको छिमेकी जिल्लामा तपाईँका नेताहरूले त गर्नुभएको छ भनेर मलाई त्यहाँ पनि मार परेको।
जस्तो नयाँ अनुहारलाई राप्रपामा समावेश कसरी गर्न सकिन्छ?
अवसर दिनुपर्छ, उहाँहरूलाई ट्रेनिङ गर्नुपर्छ।
किनकि अहिले त नवीन राप्रपा भनेर यो नारा चर्को लागेको छ राप्रपाभित्र।
नवीन राप्रपा बनाउनका लागि नवीनता पनि हुनु पर्यो। नवीन राप्रपा भनेर चेहरा मात्रै परिवर्तन गर्न हुँदैन, सोच पनि परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी केही कुरामा अझै पनि कन्जर्भेटिभ सोच छ हाम्रो, त्यो कन्जर्भेटिभ सोच चाहिँ अलिकति परिष्कृत हुनुपर्छ र नयाँ आउनेहरूलाई हामीले निरुत्साहित गर्नु हुँदैन। कति नयाँ साथीहरू निरुत्साहित भएको म देख्छु पनि। अब म आफै पनि कुनै बेला निरुत्साहित थिएँ, ओहो के गर्ने होला, कस्तो के हो भने।
होइन, चुनाव हारेपछि रेखा थापा कहाँ हराउनु भयो भन्ने पनि आरोप लागेको थियो होइन, यो कुरा पनि उठेको हो, मैले तपाईँलाई सम्झाइदिएँ।
होइन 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 नि, म let me clear. चुनाव हारिसकेपछि म अभियानमा थिएँ, मेरो आफ्नै छ नि त बालविवाहहरू सम्बन्धीको अभियान छ। त्यसपछि म फिल्म बनाउनतिर लागेँ, उपहार बनाउँदा बनाउँदै अर्को उपहार आइरहेको रहेछ, मलाई थाहै थिएन। त्यसपछि त्यो म 8 महिनासम्म त सुटिङै गरिरहेको थिएँ। 8 महिनासम्म त म सुटिङमा व्यस्त भएका कारणले गर्दाखेरि त्यस्तो लाग्यो होला। त्यसपछि फेरि म 3 महिना रेस्ट, हेल्थको इस्युज भएको कारणले चाहिँ यहाँभन्दा मलाई अमेरिकामा नै राम्रो हुन्छ भनेर हामी त्यहाँ गयौँ। हस्बेन्डको सबै परिवार उतै भएका कारणले हामी उतै गयौँ। अनि त्यो 3 महिना रेखा थापा 3 महिना आफ्नो देशमा नबस्दा कति शून्य हुँदो रहेछ भन्ने महसुस पनि गरेँ कि तपाईँहरूलाई शून्य लागेको हो त्यो।
हजुर।
यसको मतलब मैले जीवनमा यो देशमा एक दिन पनि छोडेर जानु भएन होइन, बिरामी नै भए पनि।
तर नागरिकका मुद्दाहरूलाई कसरी स्थापित गर्नुहुन्छ? नागरिक अहिले हेर्नुहोस् त, नागरिकहरू आक्रोशित भएका युवाहरू त्यत्रो विदेश पलायन भएका होइन, यो देशमा कोही नागरिक नयाँ आउने युवाहरूको मानसिकता बस्नै नचाहने खालको मानसिकता बनिसकेको छ होइन, यहाँ केही हुँदैन भन्ने मानसिकता त्यो त बनिएको छ नि।
म त के भन्छु भने होइन, मलाई किन होइन, बस्नै नचाहेको कारण चाहिँ ट्रु होइन, ट्रु ट्रु ट्रु। भोलिको दिनमा अहिले पनि म देख्छु नैराश्यता, जताततै नैराश्यता छ। तपाईँ खटेर बिहानदेखि बेलुका काम गर्दा पनि तपाईँको हातमा 2000 पनि पर्दैन। यही खटाइ विदेशमा हुने हो भने अनकाउन्टेबल भनौँ न, तपाईँको धेरै नै हुन्छ होला, घन्टाको हिसाबले नै हुन्छ होला त्यता होइन। र हाम्रो देशमा कुर्सीको तानाताना र राजनीतिक पार्टीहरूले चाहिँ के गर्यो भनेदेखि सिद्धान्त मात्रै ठुलो कुरा गर्यो। यहाँ कल कारखाना हुनुपर्ने हो, मेन रोजगारीका लागि पहिला व्यवस्थापन हुनुपर्ने हो। बेरोजगार बनाएर पार्टीको झन्डा बोक्न लगाएर अनि जिन्दाबाद र मुर्दाबाद भन्न लागिसकेपछि ती युवाहरू अलिकति ठुलो भएपछि बुझ्छन् अनि छोडिदिन्छन्।
र मैले एउटा अब अन्तिम प्रश्न पनि जोड्न चाहेँ। जस्तो अहिले दुई तिहाईको सरकार झन्डै झन्डै दुई तिहाईको सरकार बनेको छ। यो सरकारबाट नागरिकले अब दुईवटा लार्जेस्ट पार्टीहरू एकीकरण मिलेर सरकार बनाउँदाखेरि केही न केही एक्सपेक्टेड गरेका थिए, तर त्यो अनुभूति देखिएन होइन। यो सरकारबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ?
फर इक्जाम्पल, जस्तो इक्जाम्पल मैले तपाईँलाई प्रश्न गरेको ल, यो दुईवटा पार्टी चाहिँ अहिले
शीर्ष पार्टी त हुन् नि, दुईवटा ठुला पार्टी हुन्
शीर्ष पार्टी दुईवटा देश चलाइरहेछन्। मलाई यति मात्रै भन्नु, यिनीहरूले खास गर्नु पर्थ्यो कि? मेरो प्रश्न, not in a bad sense, गर्नु
होइन। नागरिकले त सङ्घीयता खारेज, यो प्रदेश खारेज, संविधान संशोधन लगायतका यही देशमा रोजगारी गर्नुपर्ने वातावरण सिर्जना भइदिएको भए हुन्थ्यो। नागरिकका समस्या, नागरिकका प्रत्यक्ष साधारण नागरिकसँग जोडेका समस्याहरू समाधान हुन पाए राम्रो हुन्थ्यो भन्ने नागरिकको अपेक्षा।
मैले भन्न खोजेको के हो भने मलाई यहीँनिर दुःख पनि लाग्छ, यहीँनिर खुसी पनि लाग्छ क्या। यिनै चिजहरू त थाहा थियो नि त, वर्षौँ वर्ष त यही खेल भइरहेछ होइन, भएको छ नि त। हामी थोत्रै झोला बोकेर हिँडिरहेछौँ अर्काको, ओके। र तपाईँ चुनावमा जाँदाखेरि एउटा नयाँ अनुहार लिएर गएको हो नि त, हामी जस्तो कैयौँ अनुहारहरू गएको थियो होला नि त चुनावी मैदानमा। हामीले जनताले हामीलाई पत्याए, हामी लड्थ्यौँ होला नि त। अहिले नेपाली जनता पनि चुकेको छ होइन।
भनेपछि जनता पनि चुक्नुभयो।
पहिलादेखि भोट हालेको यतैतिर लाउँ होला भन्ने मानसिकता जबसम्म परिवर्तन हुँदैन, तपाईँले मलाई सजाय दिने हो भने नि तपाईँले मलाई यो कुर्सीबाट एकपल्ट हटाउनुपर्छ, मलाई रियलाइजेसन हुन दिनुपर्छ, ओहो मैले गलत काम गरेको भएर मलाई जनताले किक आउट गरिदिए। यो किक आउट गरिदिने काम नै गर्नु भएको छैन जनताहरूले जहिले पनि। होइन, म नेतालाई मात्रै दोष दिन्न है, जस्तो मेरो सवालमा म पनि दोषी होला हार्नुमा, काहीँ न काहीँ हामी एकअर्कामा इन्टर रिलेटेड छौँ के भन्न खोजेको। जति पनि मुद्दाहरूको कुरा उठाउनुभयो तपाईँले, उठाएर के गर्नुहुन्छ? जिताएर त तपाईँले पठाएको, अनि रोएर बस्नुपर्ने बाहेक अर्को विकल्पै छैन। छ सबैभन्दा बढी सिट कसले ल्याइदिने को हो? जनता नै हो। त्यो भोटको बक्समा भोट हालिदिने को हो? मलाई हाल कि हाल भनेर त घाँटीमा समातेको त होइन होला शीर्ष नेताहरूले त, जसलाई हामी खराब भनिरहेका छौँ उनीहरूलाई कसले भोट दिएको? अनि जनताले बाट पाएको प्राप्त मतको जुन सदुपयोग या दुरुपयोग जे गरिरहेका छन् यिनीहरूले, मैले त्यो मत दिनेहरूलाई म गलत भनौँ कि सही भनौँ त? त्यसो भए यो प्रश्न उहाँहरूलाई नै हो।
अब अन्तिममा छौँ, यो भिडियो हेरिराख्नु भएका आम नेपाली जनता, नागरिक र सरकारलाई यहाँको सुझाव के रहन्छ र पब्लिकलाई के भन्न चाहनुहुन्छ?
होइन, म सरकारलाई त अब सरकारलाई के सुझाव दिने? हामी त अहिले मूक दर्शक अथवा चाहिँ होइन, सुन्नु न, म होइन, हामी त साक्षी मात्रै भइरहेका छौँ नि त।
तपाईँहरू त नयाँ पिँढी हो नि, युवा हो नि,
र हामीले जनताको जुन प्रकारको मुद्दा अथवा जनतालाई जुन प्रकारको परिवर्तन र रूपान्तरण गर्ने जुन हाम्रो कोसिस थियो, त्यो कोसिसमा हाम्रो एकलौटी मात्रै भयो, होइन, सामूहिक एकसाथ हिँड्न सकिएन नि त, किनभने हामीले त्यो मत पाएनौँ। पहिलो कुरा रूपान्तरण हुनका लागि त हामीलाई पनि पत्याउनु पर्यो होला नि त, होइन? त्यो एकदम लिमिटेडमा मात्रै भयो एक। र नेपाली जनताले अब पनि खालि सत्तो र सराप नेतालाई मात्रै गाली गरेर होइन यिनीहरूले देश बर्बाद पारे भन्नुभन्दा अगाडि एकपल्ट ऐना हेरौँ न। त्यो मत हाल्ने बेलामा त्यो हात अरूले नै हालिदिएको थियो कि आफूले हालेको थियो त्यो भोट, जसलाई भोट हालियो? पोइन्ट टु बी नोटेड, होइन? मैले त्यो नराम्रो भने होइन, मैले आत्मादेखि बोलेको, मैले त भोगेर देखेरै बोलेको हो नि त। ए यो पार्टी खराब, त्यो पार्टी खराब, यो नेता खराब, यो सांसद खराब भन्ने नि उसैले जितिरहेको हुन्छ भनेपछि दोष कसलाई दिने, होइन? उसले देश बनाएन भनेर पनि किन गुनासो गर्ने? अब 84 पनि आउँदैछ, तपाईँले बहुत राम्रोसँग मनन गरेर एकपल्ट आफ्नो छोरा नातिको लागि पनि सोचेर के एकपल्ट मत परिवर्तन गर्दैमा के पनि बिग्रिँदैन क्या, देशै बर्बाद त हुँदैन नि त। एकपल्ट मत परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हेरौँ न त, भएन भने ठिकै छ, पुरानै पार्टी ठिक होला भन्ने सोचौँ न, त्यो भयो। र अर्को कुरा जुन हामी चाहिँ अहिले कस्तो कुरामा चाहिँ व्यस्त छौँ भने नि, तपाईँले कतिको नोटिस गर्नुभएको छ, एकदमै भाइरल, एकदम एउटा तपाईँलाई मैले भरमार गाली गरेँ, तपाईँ नेता, ओहो रेखा थापाले त भयङ्कर गाली गरे, यो त खतरा रहेछ भन्ने मनसाय र त्यो मनस्थिति हटाइदिनुहोस्। गाली ग्लोज गर्ने मान्छे नेता हुनै सक्दैन। अर्कालाई कसरी गाली गर्ने? अनि मैले तपाईँलाई गाली गर्छु भने मैले जनतालाई के सिकाइरहेको छु भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र हामी संयमताका साथ एकदम सभद्र वातावरणमा एउटा अनुशासित भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। म देख्छु कतिपय अवस्थामा कसले बोलेको उसमा म त्यो कमेन्टहरू हेर्छु कि पक्ष र विपक्ष त हुन्छ नि। जस्तो तपाईँलाई रेखा थापा मन पर्दैन होला, होइन? तपाईँले मन पराएन भने तपाईँलाई तथानाम गाली गर्नु पर्दैन नि। जस्तो मानिलिउँ मैले कसैलाई मन पराउँदिनँ होला अथवा उसको विचार मलाई मन पर्दैन होला, ए रेखा थापालाई फलानु मान्छे मन नपर्ने त खतम रहेछ भन्ने त्यो आँट र त्यो दिमाग कहाँबाट आउँछ? विचार फरक हुनसक्छ, वैचारिक हिसाबमा म कसैसँग मेरो मतभेद हुनसक्छ। यसो भन्दैमा मैले मन पराएको मान्छेलाई फर इक्जाम्पल म जस्तो कसैलाई राजेश हमाल मन पर्ला, कसैलाई रेखा थापा मन पर्ला, कसैलाई राजेश हमाल नमन पर्ला, कसैलाई रेखा थापा मन नपर्ला। अनि मलाई मन पराउनेले राजेश हमालको मान्छेलाई मन परायो भनेर गाली गर्न मिल्छ? मिल्दैन नि। यो संस्कार र यो कुसंस्कृतिको चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले रिसेन्ट घटनाहरू हेर्नुहोस् तपाईँ, त्यो सरकारी सहकारी काण्डका बेलाका पक्ष र विपक्षी कमेन्टहरू ठिक छ नि त, अदालतले निर्णय गरिरहेको कुरामा हामीलाई कसैलाई न्यायाधीश बन्नु त जरुरी थिएन नि त, आफ्नो आफ्नो धारणा त राख्न पाइन्छ नि, होइन? कसैलाई काठमाडौँको मेयरको काम कसैलाई मन परेको होला, जस्तो यो ठेलावाला या चाहिँ जसको दोकानहरू भत्कियो सडक पेटीमा उहाँलाई मन नपरेको हुनसक्छ नि, उहाँहरूले मन पराएन भन्दैमा यिनीहरू खराब भन्न मिल्छ?
त्यो सडक पेटीमा व्यवसाय गर्ने।
त्यो त स्वीकार्न सक्नु पर्यो नि। मान्छेको आफ्नो अभिव्यक्ति हुन्छ, आफ्नो विचार कुन लिने र कुन नलिने भन्ने स्वतन्त्रता व्यक्तिमा हुन्छ। तर उसले चाहिँ तपाईँलाई मन परेको मान्छे मन पराएन भनेर त्यहाँ गलत कुरा गर्न चाहिँ मिल्दैन। यो चाहिँ एकदमै कुसंस्कार भएको देख्छु म।
हुन्छ, महत्त्वपूर्ण समय दिनु, यहाँलाई धन्यवाद दिन चाहेँ।